नमस्कार। आजको हाम्रो छलफलको केन्द्रमा छ के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको आगामी प्रधानमन्त्री बन्न सक्छिन्? यो नेपाली राजनीतिमा हैन एकाएक उठेको जस्तो देखिने तर निकै चाखलाग्दो प्रश्न हो।
हो, निश्चय नै। यो प्रश्नले धेरैको ध्यान तानेको छ।
हामीसँग उपलब्ध केही विश्लेषण जानकारीका आधारमा यो सम्भावनाका विभिन्न पाटाहरू अलिकति केलाउने प्रयास गरौँ न त आज। खासमा यो केवल हल्ला मात्रै हो कि यसमा केही दम पनि छ?
विद्या भण्डारी नेपाली राजनीतिको एक स्थापित पात्र नै हुनुहुन्छ। उहाँको पृष्ठभूमि हेऱ्यौँ भने भोजपुरमा जन्म, विद्यार्थी राजनीतिबाटै आउनुभएको।
हो, अनि दिवंगत नेता मदन भण्डारीकी जीवनसङ्गिनी पनि।
हो, अनि नेकपा एमालेमा लामो समय सक्रिय रहनुभयो, पहिलो महिला रक्षा मन्त्री पनि बन्नुभयो।
र सबैभन्दा महत्त्वपूर्ण त 2015देखि 2023सम्म देशको पहिलो महिला राष्ट्रपति, त्यो त छँदैछ।
त्यो त उहाँको राजनीतिक जीवनको एउटा उचाइ नै भयो।
राष्ट्रपति हुनुअघिको सक्रिय राजनीतिक जीवनले पनि उहाँको एउटा परिचय त बनेकै हो। तर अब प्रधानमन्त्री पदकै कुरा गर्दा हाम्रो संवैधानिक व्यवस्थाले के भन्छ त? के पूर्व राष्ट्रपति फेरि कार्यकारी पदमा फर्कन मिल्छ?
हेर्नुहोस्, नेपालको संविधानले त संसदीय गणतन्त्रको व्यवस्था गरेको छ। कार्यकारी अधिकार प्रधानमन्त्रीसँग हुन्छ, राष्ट्रपति आलंकारिक प्रमुख।
त्यो त ठिकै हो।
तर संविधानले के अरे पूर्व राष्ट्रपतिलाई फेरि पार्टी राजनीतिमा फर्कन वा प्रधानमन्त्री जस्तो पद लिन रोकेको चाहिँ छैन।
ए, रोकेको छैन?
छैन, तर त्यसको प्रक्रिया छ नि त। प्रक्रिया पूरा गर्नुपर्छ, संसदीय चुनाव जित्नु पर्यो अनि प्रतिनिधि सभामा बहुमत जुटाउनु पर्यो। मतलब कानुनी ढोका चाहिँ खुला छ।
भनेपछि कानुनी बाटो त खुला रहेछ, तर उहाँको राष्ट्रपतीय कार्यकाल खास गरी दोस्रो पटक निकै विवादित रह्यो नि, होइन र?
हो, त्यो त भयो।
पक्कै पनि। ती विवादहरू त्यो केवल घटना मात्र थिएनन्, त्यसले उहाँको सार्वजनिक छविमा एउटा छाप छोडेको छ।
कतिपयले उहाँलाई महिला सशक्तिकरणको प्रतीक मान्नुहुन्छ।
त्यो पाटो पनि छ।
तर अर्को तब्काले चाहिँ संवैधानिक लक्ष्मण रेखा ख्याल नगरेको होइन, त्यस्तो आरोप लगाउँछ। अब यदि उहाँ सक्रिय राजनीतिमा फर्किने सोच्नुभयो भने यो विभाजित छवि एउटा प्रमुख चुनौती बन्न सक्छ।
कानुनी सम्भावना र विगतको छविको कुरा भयो। अब जाउँ अलि व्यावहारिक र राजनीतिक यथार्थतिर। पार्टीभित्रको समीकरण कस्तो होला त उहाँका लागि, एमालेमा फर्किने हो भने पनि?
ओहो हो, यहीँनिर कुरा अलि जटिल बन्छ के। उहाँ एमाले पृष्ठभूमिको त हुनुभयो, तर अहिले पार्टीभित्र हेर्नुहोस् न, केपी शर्मा ओली लगायतका नेताहरूको पकड कति बलियो छ।
त्यो त छँदैछ।
पार्टीभित्र विभिन्न शक्ति समूह छन् जसलाई हामी गुटबन्दी भन्छौँ, त्यो निकै तीव्र छ। उहाँले फर्किन चाहनुभयो भने यो आन्तरिक प्रतिस्पर्धा पार गर्नुपर्छ, सजिलो छैन।
अनि त्यसपछि संसदीय अङ्क गणितको कुरा आयो।
त्यो त छँदैछ। पहिले सांसद जित्नु पर्यो अनि अहिलेको जस्तो खण्डित संसद, गठबन्धन र टुटफुटको राजनीतिमा बहुमत जुटाउनु पर्यो। त्यो त झन कति चुनौतीपूर्ण छ।
अनि जनता र अरू दलको स्वीकार्यता नि, राष्ट्रपति जस्तो पदबाट अवकाश लिएर फेरि त्यही दलीय प्रतिस्पर्धामा फर्कदा कस्तो प्रतिक्रिया आउला? कतिपयले त पूर्व राष्ट्रपति राजनीतिबाट माथि उठेर बस्नुपर्छ भन्ने पनि सोध्छन् होला नि।
एकदमै एकदमै सोध्छन्। यो एउटा नैतिक र राजनीतिक स्वीकार्यताको प्रश्न पनि हो। उहाँको राष्ट्रपतीय कार्यकालका केही कदमहरूले गर्दा अरू दलहरू वा तटस्थ नागरिक पंक्तिमा होइन, उहाँप्रति पहिलेको जस्तो सहजता नहुन सक्छ।
हो, त्यो हुन सक्छ।
धेरैको अपेक्षा के हुन्छ भने पूर्व राष्ट्रपति अलि सम्मानित गैरदलीय भूमिकामा रहुन् भन्ने हुन्छ। यसबाहेक उहाँको व्यक्तिगत चाहना पनि त महत्त्वपूर्ण छ नि।
त्यो त हो।
करिब एक दशक राष्ट्रप्रमुखको भूमिका निभाएपछि फेरि राजनीतिको त्यो दैनिक रस्साकसीमा फर्कने इच्छा उहाँमा छ कि छैन, त्यो पनि त हामीलाई थाहा छैन, अज्ञात नै छ।
त्यसो भए अहिलेको अवस्था हेर्दा त यो चर्चा अलि काल्पनिक जस्तो पो सुनिन्छ त। उहाँले प्रधानमन्त्री बन्ने कुनै सङ्केत वा तयारी देखाउनु भएको छ र?
अहिलेसम्म त त्यस्तो कुनै औपचारिक सङ्केत वा अभिव्यक्ति आएको छैन। मार्च 2023मा पद छोड्नु भएपछि उहाँ सार्वजनिक रूपमा पनि कमै देखिनुहुन्छ।
हो, खासै देखिनुहुन्न।
अनि राजनीतिक मैदानमा हेर्दा पनि अहिले त स्थापित नेताहरू प्रचण्ड, ओली, देउबा र केही नयाँ उदाउँदै गरेका अनुहारहरूकै दबदबा देखिन्छ।
त्यसैले कानुनी सम्भावना आफ्नो ठाउँमा छ, तर व्यवहारिक र राजनीतिक कोणबाट हेर्दा अहिले नै उहाँ प्रधानमन्त्री बन्ने सम्भावना एकदमै कम देखिन्छ। मलाई त त्यस्तो लाग्छ।
तर यो बहस उहाँ प्रधानमन्त्री बन्नु वा नबन्नु भन्दा पनि आफैमा केही गहिरो अर्थ राख्छ कि? यसले के कुराहरूलाई सतहमा ल्याएको छ जस्तो लाग्छ?
अवश्य, अवश्य राख्छ। यो बहसले केवल एक व्यक्तिको राजनीतिक भविष्यको कुरा मात्र गर्दैन नि। पहिलो कुरा, यसले नेपालमा उच्च कार्यकारी तहमा महिला नेतृत्वको यथार्थलाई ऐना देखाउँछ। शीर्ष पदमा पुगे पनि पुरानो भूमिका र लैङ्गिक कोणबाट प्रश्न उठ्ने रहेछ भन्ने देखायो। दोस्रो, यसले पूर्व राष्ट्रप्रमुखहरूको अवकाशपछिको भूमिका के हुनुपर्छ भन्ने गम्भीर नैतिक प्रश्न फेरि उठाएको छ। के उनीहरू दलीय राजनीतिमा फर्कन उचित हो?
हो, यो प्रश्न त उठ्छ नै।
अनि तेस्रो, उहाँको कार्यकालका विवादहरूले, होइन, त्यो आलङ्कारिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री बीचको शक्ति सन्तुलनको संवैधानिक बहसलाई फेरि एकपटक सम्झाएको छ। त्यो नाजुक सन्तुलन कति महत्त्वपूर्ण छ भन्ने कुरा।
त्यसो भए यो सबै विश्लेषणलाई समेट्दा खास निष्कर्ष के निस्कन्छ त? छोटकरीमा भन्नुपर्दा विद्यादेवी भण्डारी कानुनी रूपमा प्रधानमन्त्री बन्न सक्ने बाटो खुला छ।
त्यो त छ।
तर्फबाट कुनै राजनीतिक आकांक्षा प्रकट नभएकाले यो सम्भावना अहिलेलाई टाढै देखिन्छ। यही हो त?
हो, मोटामोटी रूपमा यही नै देखिन्छ। तर एउटा कुरा याद राखौँ न, नेपालको राजनीति असाध्यै तरल छ। यहाँ जे पनि हुन सक्छ र कहिले हुँदैन भन्न सकिने अवस्था छैन।
त्यो त हो, हाम्रो राजनीतिमा केही भन्न सकिन्न।
यदि कुनै दिन उहाँले सक्रिय राजनीतिमा फर्किने निर्णय लिनुभयो भने त्यो निश्चय नै नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण र सम्भवतः विवादास्पद मोड हुनेछ। अनि त्यसले भविष्यमा पूर्व राष्ट्रपतिहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने बहसलाई अझै पेचिलो बनाउनेछ।
निश्चय पनि। यो सम्भावना र यसका विभिन्न पक्षहरूमाथिको यो छलफल आजलाई यही टुङ्ग्याउँ।
धन्यवाद।